हामी कागबेनीमा छौँ। जोमसोमलाई क्रस गरेर अलिक अगाडि बढेका छौँ। जोमसोम आइपुग्दै गर्दाखेरि जोमसोमलाई महसुस गरेर बाटोमा लेखेको एउटा कविता मैले सुनाउँछु। जोमसोम शीर्षकको कविता। तिमीलाई सुनिरहेको हो सदियौंदेखि, टाढै रहेर पनि तिमीलाई बुझिरहेको हो वर्षौंदेखि। तिमीलाई सुनिरहेको हो सदियौंदेखि, टाढै रहेर पनि तिमीलाई बुझिरहेको हो वर्षौंदेखि। लामो प्रतीक्षापछि, एउटा भयंकर पर्खाइपछि तिम्रो पदचाप बुझ्न, तिम्रो आवाजको झंकार सुन्न आइपुगेको छु यहाँसम्म। यहाँको हावाले बोक्ने सुगन्ध टिपी लाने छैन म, यहाँको हिमालको मोहक रङ चोरी लाने छैन म। महसुस गर्न चाहन्छु तिमीलाई म भित्रदेखि, बग्न चाहन्छु यो बताससँग अदृश्य अदृश्य, भइदिन चाहन्छु बगिरहेको पानीको रङ। जोमसोम, तिमीले फेरिरहेको श्वासको गतिसँग समान गर्न खोजिरहेछु मेरो श्वासको गति। यहाँ आइपुगेपछि आफ्नो परिचय बिर्सेर तिमीलाई जपिरहेको एउटा भक्त भएको छु। तिमी मलाई स्वीकार गर।